यताबाट हुन्छ, उता अर्को। ल ल तिमी गर त, यसो जासुस भए पनि पक्र न।
गर्नु
ल, आज 29 गते श्रम संस्कृति पार्कमा गोर्खा चौतारी निर्माण स्थलमा श्रमदान भइराखेको तपाईँ समक्ष त्यो दृश्य मैले देखाइराखेको छु। यति ऐतिहासिक यो एउटा गोर्खा पार्क चौतारी निर्माण भइरहेको छ। एकदमै ऐतिहासिक चौतारी छ यो। यो दोस्रो विश्वयुद्ध लडेको एउटा मेमोरीमा विभिन्न किसिमको बङ्करहरूदेखि लिएर म्युजियम अनि विश्राम स्थल अनि तपाईँको त्यहाँ सिङ्गापुर, इन्डिया, युके का तिनवटा यो एउटा गोलाकार यहाँ देख्नुहुन्छ। यहाँनिर चाहिँ महिलाहरूलाई सम्मान गरिने यो एउटा सानो एउटा स्थल बनाएको छ। र यसको बारेमा धेरै गहन रूपले हामीले यसलाई अध्ययन गर्दाखेरि यो एउटा हाम्रो बाजेहरू बराजुहरू दोस्रो विश्वयुद्धमा लडेको, कस्तो ठाउँमा लडेको थियो, कसरी लडेको थियो, लडाइँको मैदानमा जाँदा कस्तो कस्तो ठाउँमा बास बसेको थियो, के के खाएर चाहिँ लडेको थियो भन्ने यो एउटा सम्झना स्वरूपमा पनि एउटा यो जीवित राख्नको निम्ति चाहिँ यो एउटा गोर्खा पार्क चौतारी निर्माण भएको छ। र यसलाई तपाईँहरूले पक्कै पनि हाम्रो भुपु गोर्खा जति पनि हुनुहुन्छ र कार्यरत हुनुहुन्छ, उहाँहरू युकेमा हुनुहुन्छ, अन्य कुनै ठाउँ विदेशमा हुनुहुन्छ भने तपाईँहरू एकपल्ट धरानको श्रम संस्कृति पार्क गोर्खा चौतारीमा तपाईँहरू आउनुहोस्। तपाईँहरूकै एउटा सम्झनामा पनि यो एउटा निर्माण भएको गोर्खा चौतारी छ। र म बाङदेल एमकेको भ्लगलाई तपाईँहरूले युट्युबमा गएर बाङदेल एमके राई टाइप गरेर तपाईँहरूले यो जति पनि अहिले देखिरहनु भएको छ, यो अहिले श्रम भइरहेको छ, खोलेर हेर्नु सक्नुहुनेछ भने तपाईँहरूले लाइक, कमेन्ट्स, सब्सक्राइब पनि गरिदिनु हुन तपाईँहरूलाई मैले अनुरोध गरेँ। र एकदमै यसरी एकदमै तीव्र गतिमा यो श्रम संस्कृति पार्कमा विकासको कुरोहरू निर्माण भइराखेको छ र धरानलाई विकास एउटा गर्नको निम्ति
लु तपाईँ जानु भन्नु, पालो दिनु उहाँलाई। उहाँ
सहसाथीहरू।
अन्त।
यो गर्नु भने मलाई दिनु।
यतापट्टि डाँडा बनाइदिनु अरे, यता चाहिँ खोबिल्टा बनाइदिनु आयो।
यहाँ छ खबिल्टा त आफै परेर जान्छ यो।
किन?
अफ कता हेर्नुहोस्, अफ गरिदिनु।
प्राकृतिक पाउडर आज लगाइयो।
निर्मला नै हाल्दैछु पर गफ गर न। हस् त, धन्यवाद तपाईँलाई। यो गोर्खा चौतारी पार्कमा अहिले श्रम भइरहेको मैले देखाएको छु तपाईँहरूलाई। फेरि पनि म जोडिनेछु तपाईँहरू समक्ष।